नमस्कार, म शिशिर भण्डारी। हाम्रो युट्युब च्यानल नयाँ नयाँ न्युज नेपालमा तपाईहरुलाई धेरै धेरै स्वागत छ। हाम्रो अघिल्ला भिडियोहरूलाई निकै नै माया गर्नुभएको छ र तपाई बीच पनि तपाई सामु पनि केही चाहिँ ट्यालेन्ट छ, केही एक्स्ट्रा प्रतिभा छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। यदि तपाईको साथी सर्कलमा अथवा तपाईको समाजमा पनि कोही एक्स्ट्रा ट्यालेन्ट हुनुहुन्छ भने उहाँहरूलाई पनि हाम्रो युट्युब च्यानल मार्फत धेरै धेरै स्वागत गर्न चाहन्छौँ हामी र उहाँको प्रतिभा कला अझै उजागर गर्न चाहन्छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, यो पनि भन्न चाहन्छौँ। धन्यवाद। गरेर हेर्नुहोस् यी नायिकालाई जो प्रदीप खड्कासँग विवाह गर्न चाहन्छन्।
मलाई प्रदीप खड्काले गाडी त गर्नुहुन्न नि।
होइन,
अरू भन्दा नि यङ केटाहरू अलमोस्ट चाहिँ 23, 24 एजको चाहिँ केटाहरूले चाहिँ मसँग बिहे गर न, म तिमीलाई बिहे गर्छु यहाँ त्यहाँ भन्दा चाहिँ मलाई हाँस उठ्छ कि लाज लाग्छ कि ओ my God कति सानो बच्चाहरूले प्रपोज गरेको भनेर चाहिँ होइन।
त्यस हिसाबले तपाईँ बेडसम्म पुग्नु भयो कि भएन रोमान्सको लागि?
बेडसम्म चाहिँ पुगेको छैन, सोफासम्म चाहिँ छ।
कुनै फिल्ममा काम गर्दाखेरि भुवन केसीसँग बेड सिन भयो भने पनि तपाईँ चाहिँ नैनास्ती हुँदैन होला सायद।
सोच्नै पर्ला।
नयाँ नयाँ न्युज नेपालको शिशिरसँग टन्नै रमाइलोभित्र आज म फरक अतिथिको साथमा उपस्थित भएको छु र आज मैले भलाकुसारी गर्ने अतिथि तपाईहरुको नजरले तपाईहरुको मनले त्यति धेरै चिने जानेको त होइन, तर यो अन्तर्वार्ता पश्चात, यो रमाइलो कुराकानी पश्चात पक्कै पनि उहाँ तपाईँको मनमुटुमा बास बस्न सफल हुनुहुन्छ भन्ने चाहिँ लागेको छ। तर आफ्नो सेक्टरमा भने उहाँ एक हिसाबले आफ्नो नाम बनाइसक्नु भयो कि अब मैले उहाँलाई के भन्ने, धेरै व्यक्तित्व हुनुहुन्छ। मैले उहाँको चिनारी मैले गराउनुभन्दा पनि उहाँसँगै धेरै कुरा बुझौँ। उहाँ स्वागत गर्छु लक्ष्मी बस्नेतलाई। स्वागत छ तपाईँलाई।
Thank you so much.
उहाँको चलचित्र आउँदैछ असार 13 गतेदेखि, होइन त?
होइन, असार 23 गते।
23 गतेदेखि। लक्ष्मी बस्नेत हुनुहुन्छ। नामले लक्ष्मी भन्ने बित्तिकै अलिकति पुरातात्विक ला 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 वाला हो कि भन्ने, तर यहाँ हट नायिका चाहिँ उपस्थित हुनुभएको छ। बाहिर त पानी परि नै रहेछ, अलिअलि चिसो चिसो मौसम छ। हजुर चाहिँ यो जाडो भएको छैन
मलाई भएको छैन, अझै गर्मी भइरहेछ तपाईँसँगै बसेर होला।
र? होइन, म पनि त्यति धेरै जाडो अनुभूति गरिरहेको चाहिँ छुइनँ, किनकि यो बाध्यता पनि हो। अहिले आउँदाखेरि घाम लागिरहेको थियो, गर्मी भइरहेको थियो, अहिले आएर ठ्याक्कै मौसम चेन्ज भइसकेपछि मन चेन्ज भएको हो। असार 23मा आउने चलचित्र मन्दिरा की नायिका हुनुहुन्छ उहाँ र जसरी तपाईँले यहाँ देख्नु भएको छ एउटा बोल्ड लुक्समा, चलचित्रभित्र पनि उहाँ त्यत्तिकै बोल्ड हुनुहुन्छ, उहाँको क्यारेक्टर नै बोल्ड छ, होइन त?
अलिकति बोल्ड अवतारमै छु यसपालि चाहिँ।
यसपालि चाहिँ अघिल्लो चलचित्र थियो तपाईँको,
त्यो अघिल्लो चलचित्र जलजलामा चाहिँ म पुरै त्यो हुन्छ नि कमब्याकमै थिएँ। एउटा गानामा मात्रै मेरो ड्रेस चेन्ज भएको थियो, नत्र फुल मुभीमै म चाहिँ कमब्याकमा थिएँ। अब यसमा चाहिँ अलिकति डिफ्रेन्ट लुक्समा छु।
त्यसमा लडाकु हुनुहुन्थ्यो, यसमा चाहिँ लडाउने क्यारेक्टर हुनुहुन्छ जस्तो लाग्यो मलाई, किन भन्दाखेरि तपाईँको कारणले घटनाहरू सृजना हुन्छ जस्तो लाग्यो।
हजुर, त्यस्तै त्यस्तै छ।
सस्पेन्स राख्नु त्यसलाई।
हजुर, सस्पेन्सै राखौँ।
मन्दिराको विषयमा भन्नुपर्दा चाहिँ यो एउटा चलचित्र यस्तो बन्यो कि जुन चलचित्रको छायाङ्कन एउटै घरमा मात्र गरिएको छ। एक हिसाबले त गुनासो पनि भयो होला है, घरभित्र त्यो घरभित्रको रोमान्स अलिक त्यति मजा आउँदैन नि त, डाँडा पाखामा सारी लाएर हिरोसँग हुन्छ नि, त्यो हिसाबले रोमान्स गर्नु मिस गर्नुभयो डाँडा पाखालाई यसपालि?
मैले पहिलाको मुभीमा पनि डाँडा पाखामा धेरै गरे भएर यसपालि चाहिँ एउटा घरभित्र कस्तो हुन्छ भन्ने एउटा अनुभव पनि बटुल्न पाएँ होइन। तर रमाइलो हुँदो रहेछ, डाँडा काँडामा अर्कै खालको रमाइलो हुन्छ, तर घरभित्रको नि अर्कै एउटा रमाइलो रोमान्सै गरेको छु।
एकदम रोमान्स गर्ने ठाउँै चाहिँदैन नि होइन, स्पेसल ठाउँै छैन, अर्को साथ दिने व्यक्ति भए भयो। अघिल्लो फिल्ममा त्यस्तो अवतार एउटा चाहिँ लडाकु, त्यो चाहिँ हामीले कमरेड टाइपको होइन, अहिले आएर चाहिँ यो अवतार यसरी चाहिँ चेन्ज हुनलाई चाहिँ के छ, अलिकति अड फिलिङ्स भयो कि अथवा होइन म खुल्न सक्छु भन्ने धारणा भएको नायिका हुनुहुन्छ?
अब एज अ आर्टिस्ट होइन, मैले चाहिँ अब त्यो टाइममा मैले एउटा लडाकुको क्यारेक्टर गरेँ भने चाहिँ यो चाहिँ मैले अर्को एउटा मौका पाएको थिएँ, जुन चाहिँ मैले एउटा जुलिया भन्ने क्यारेक्टर गरेको छु होइन। भन्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर गर्न पाउँदाखेरि चाहिँ अझै चाहिँ मेरो एक्टिङमा अझै राम्रो हुँदै जान्छ कि भनेर पनि यो नयाँ नयाँ चिजहरू गर्न चाहिँ रमाइलो लागिरहेछ।
कतिसम्मको हट सिन छ चलचित्रभित्र? हामीले गीतहरूमा देखिरहेछौँ तपाईँ एकदमै बोल्ड अवतारमा प्रस्तुत भइरहनु भएको छ। धेरैजना युवा ढुकढुकीहरूको तपाईँलाई मात्रै हेर्न भयो भने फिल्म हेर्न जाने चाहना पनि होला।
सायद क्लिभेज अलिकति त्यस्तो धेरै बोल्ड त भन्न मिल्दैन, तर सबैजनाले चाहिँ बोल्ड अब जलजलामा हेर्नुभयो लडाकुको क्यारेक्टरमा थियो, अचानक चाहिँ अर्को मुभीमा चाहिँ बोल्ड क्यारेक्टरमा आयो भनेर चाहिँ अलिकति भइरहेछ सबैजनालाई, कस्तो गर्यो होला लक्ष्मीले यत्रो वर्षपछि चाहिँ मुभीमा ब्याक आइरहेछ भन्ने चाहिँ भइरहेछ। अब राम्रै हुन्छ होला भन्ने आशा राखेको छु।
घर हुन्छ होइन, घरभित्र बेड पनि हुन्छ नि त, त्यस हिसाबले तपाईँ बेडसम्म पुग्नु भयो कि भएन रोमान्सको लागि?
बेडसम्म चाहिँ पुगेको छैन, सोफासम्म चाहिँ छ।
हुन त सोफाको रोमान्स पनि राम्रो हुन्छ भनेर हाम्रै नायिकाहरूले भनेको सुनेको थिएँ मैले होइन? भनेपछि सोफासम्मको रोमान्स छ फिल्मभित्र।
हजुर छ।
तपाईँको पार्टनर पनि उत्तिकै रोमान्टिक मिल्यो भनौँ न होइन लकिली?
नरेन भएको भएर सजिलो भयो, नयाँ मान्छे भएको भए चाहिँ म अलिकति ला कसरी खुल्ने होला भन्ने सोच्थेँ होला, नरेन भएको भएर झन् इजी भयो कि उसलाई पनि मलाई पनि।
नयाँमा किन जाने, मै हुँदाखेरि पनि म त त्यहाँ सेन्टी फ्ल्याट भएरै झर्छु नि त।
झर्नुहुन्छ अहिले नढल्नु है प्लिज, मेरो इन्टरभ्यू लिनुपर्छ।
के छ यो यहाँसम्म आइपुग्नको लागि तपाईँले चाहिँ मैले इन्टरभ्यूको लागि अफर गरिसकेपछि कति टाइम लाग्यो यहाँ बनाऊ हुन्छ नि नायिकाहरूको, विशेष त फिमेलहरूको मेकअपसँग आफूलाई चाहिँ प्रिपेयर गर्नको कति कति टाइम लाग्यो तपाईँलाई?
मलाई आधा घन्टा मात्रै, केही गरेको छैन हेर्नु न, मेकअप पनि कम्प्लिट गरेको छैन जस्तो लाग्छ। यस्तो के अरे एक्साइटेड भइसक्यो कि ओहो आज म शिशिरजीलाई भेट्न जाँदैछु, इन्टरभ्यू भन्दा शिशिरजीसँग भेट्न जाँदैछु। त्यो
फिल्म त छँदैछ, एक्स्ट्रा काम पनि छ तपाईँको, जसबाट चाहिँ फिल्मले भन्दाखेरि बढी तपाईँलाई इकोनोमिकल्ली हेल्प गर्छ होला जस्तो लाग्छ मलाई। त्यो पनि खुलाइदिनुहोस् आज दर्शकमाझ। अरू के हो लक्ष्मी बस्नेत नायिका मोडल बाहेक?
म अहिले चाहिँ कोरियोग्राफर पनि हो र मेरो आफ्नो एउटा मोडलिङ एजेन्सी पनि छ, एलएनएस मोडल म्यानेजमेन्ट चलाइरहेको छु। अनि अब एलएनएस मोडल म्यानेजमेन्ट चाहिँ आफ्नो ठाउँमा इस्टाब्लिस गरिसकेँ मैले, तर अहिले चाहिँ म एज अ कोरियोग्राफर पनि, पहिला चाहिँ आफ्नो इन हाउस कोरियोग्राफर त भइ नै हालेँ होइन, बाहिर पनि अब स्यामसङ मोबाइलहरूकोदेखि लिएर अहिले ब्युटी पेजेन्टहरूमा पनि कोरियोग्राफ गर्न थालेको छु। अनि अरू त त्यही नै हो, music video, commercial ad, runway त्यही नै हो, बितिरहेछ समय। अनि मुभी चाहिँ अब सेकेन्ड मुभी मेरो।
अरूले चाहिँ सेक्सी उपनाम दिँदाखेरि कतिको चाहिँ चाख लाग्छ अथवा भनौँ न त्यो रुचाउनुहुन्छ?
अब मान्छेको त्यो हेराइ होइन, अब कसले कस्तो हेराइमा चाहिँ मलाई सेक्सी भन्ने नाम दिइरहनु भएको छ होइन, खुसी लाग्छ एटलिस्ट होइन, मान्छेहरूले चाहिँ नोट गरिरहेछ होइन, बाहिर हिँड्दाखेरि रमाइलो लाग्छ कि वा कसैले त नोट गर्यो होइन, न त बिचरा अब त्यत्रो समयपछि मुभीमा ब्याक आएको कसैले पनि चिन्दैन होइन, फेरि पनि लक्ष्मी को हो त लक्ष्मी बस्नेत, ए यो रहेछ भन्ने भइरहेछ, खुसी लाग्छ।
तपाईँलाई अहिलेका चर्चित नायिकाहरूमध्ये को ज्यादा सेक्सी हो जस्तो लाग्छ भनौँ न, एक हिसाबले लुक्स वाइज उहाँको फिल्ममा प्रेजेन्स त्यो हिसाबले
प्रियङ्का कार्की, माला लिम्बू होइन, ऋचा शर्मा अलिकति ब्ल्याक ब्युटी एकदम बोल्ड लाग्छ, प्रियङ्का पनि त्यसैमा पर्छ होइन। माला लिम्बू चाहिँ गोरी छ त्यही पनि उसको त्यो डान्सहरूले चाहिँ म एकदम फिदा हुन्छु होइन। छन् धेरैजना त्यसरी एक्ट्रेसहरूको नाम लिएर कति धेरैको, म धेरैजना हिरोइनहरूको फ्यान छु।
को हिरो हुनुहुन्छ होला त्यस्तो? अहिले मन्दिरामा तपाईँ सोफासम्म मात्रै पुग्नुभयो होइन रोमान्स गर्दै, कुनै हिरो हुनुहुन्छ त्यस्तो जोसँग चाहिँ तपाईँ फिल्मभित्र कुरा गर्दैछ म बेडमै पुग्न चाहनुहुन्छ रोमान्स गर्दै?
अब त्यस्तो मनले खाएको भन्दाखेरि अब फिल्ममा त पुग्छु कि पुग्दिनँ थाहा छैन होइन, तर मलाई एकदम मनदेखि खाएको उहाँसँग काम गर्ने इच्छा चाहिँ भुवन केसी, अहिले पनि मलाई स्टिल ह्यान्डसम लाग्छ उहाँ होइन। अब बच्चादेखि उहाँकै बच्चा त कति वर्षको थिएँ याद छैन, फेरि धेरै बच्चाहरूलाई बुढो फिल गराउने पनि भएन होइन, तर म चाहिँ उहाँको फ्यान थिएँ, अहिले पनि उहाँसँग को आर्टिस्ट बनेर खेल्न पाए हुन्थ्यो भन्ने इच्छा चाहिँ छ,
भनेपछि कुनै फिल्ममा काम गर्दाखेरि भुवन केसीसँग बेड सिन भयो भने पनि तपाईँ चाहिँ नैनास्ती हुँदैन होला सायद।
सोच्नै पर्ला। हेरौँ अब त्यो स्टोरीको डिमान्ड होइन,
अहिलेका नायिकाहरूले त अलि न्यू जेनेरेसनका नायकहरूको नाम लिनुहुन्छ, तपाईँ चाहिँ भुवन केसीको नाम लिँदै हुनुहुन्छ।
स्टिल उहाँ जस्तो ह्यान्डसम, उहाँ जस्तो सेक्सी अहिलेसम्म कोही नै लागेको छैन कि। यसो हेर्छु, हेर्दाखेरि अट्र्याक्टिभ ओके, तर भुवन केसीको ठाउँ चाहिँ कसैले पनि लिन सकेको छैन जस्तो लाग्छ।
कोही नेपाली नायिका छ जसको चाहिँ पपुलारिटी देख्दाखेरि तपाईँलाई नै डाहा हुन्छ क्या, म पनि त्यस्तै हुन पाएँ भन्ने खालको?
डाहा भन्ने त अब त्यो सबैजनाको आफ्नो आफ्नो हुन्छ, मलाई डाहा चाहिँ लाग्दैन। तर मनमा एउटा सपना चाहिँ के छ भने अब मैले चाहिँ एज अ आइडल होइन, रेखा थापाको डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टरहरूले उहाँले गरेको देख्दा चाहिँ म पनि यस्तै गर्न पाएँ हुन्थ्यो, किनभने उहाँको जस्तो हिम्मत अरू एक्ट्रेसहरूको चाहिँ मैले देखेको छुइनँ होइन। र मेरो एज अ आइडल मान्नुपर्दा चाहिँ म रेखा थापालाई नै मान्छु। र म लक्की पनि फिल गरेँ कि जलजला मैले उहाँसँगै मेरो डेब्यू मुभी मैले उहाँसँग काम गर्ने मौका पाएँ होइन। एकदम एक्साइटेड थिएँ, जो चाहिँ मैले एउटा फिल्म इन्डस्ट्रीमा चाहिँ मेरो आइडल बनाएको थिएँ होइन, उहाँ जस्तो चाहिँ मैले गर्न पाएँ हुन्थ्यो भनेर सोचेको थिएँ। उहाँसँग नै मैले डेब्यू गर्दा चाहिँ अति नै एक्साइटेड थिएँ र रमाइलो पनि भयो। उहाँले मलाई चाहिँ आफूले जानेको कुराहरू पनि सजेस्ट गर्नुहुन्थ्यो, यो गर यो गर सिकाउनुहुन्थ्यो होइन। डाहा चाहिँ लाग्ने होइन कि उहाँ जस्तो हुन पाए हुन्थ्यो चाहिँ हुन्छ मनमा।
अब यो फिल्मको जुन हिसाबको तपाईँको लुक छ, जुन हिसाबको क्यारेक्टर छ, त्यसपछि चाहिँ सम्भावना के रहन्छ भन्दाखेरि अलिकति बोल्ड क्यारेक्टर हुने बित्तिकै लक्ष्मी बस्नेतलाई अप्रोच गरौँ नि त भन्ने आउन सक्छ, अनि कथाले योभन्दा अलिक बढी नै माग्न पनि सक्छ। के हुन्छ अबको केसमा चाहिँ एउटा भेरिएसन दिने अथवा चाहिँ एउटा बोल्ड नायिका भएर चाहिँ उपस्थिति जनाउने फिल्महरूमा
अब त्यो म स्टोरी पनि अब एकचोटि होइन, यदि कुरा आइहाल्यो भने स्टोरी पनि एकचोटि हेर्छु, मलाई पनि अब म पनि कतिसम्म चाहिँ कम्फर्टेबल हुन्छु होइन। यदि स्टोरीमा चाहिँ त्यो म कम्फर्टेबल छु, मैले गर्न सक्छु जस्तो लाग्यो भने त अभियसली एउटा आर्टिस्टको नाताले म त्यो काम चाहिँ गर्छु होइन। कतिसम्म सक्छु त्यसमा डिपेन्ड गर्छ।
कतिको हुनुहुन्छ? जसरी एउटा मुभी गरिसक्नु भएको छ, म्युजिक भिडियोहरूमा पनि देख्नुहुन्छ, ज्यादाभन्दा ज्यादा फ्यान फलोवर्स नभए पनि तपाईँको पनि आफ्नै फ्यानहरू हुनुहुन्छ, माया गर्छु, मन पराउँछु, बिहे गर्छु भन्नेहरू कतिको हुनुहुन्छ?
कहिलेकाहीँ चाहिँ अब फेसबुकमा हुन्छ होइन, कोही कोही अरूभन्दा नि यङ केटाहरू अलमोस्ट चाहिँ 23, 24 एजको चाहिँ केटाहरूले चाहिँ मसँग बिहे गर न, म तिमीलाई बिहे गर्छु यहाँ त्यहाँ भन्दा चाहिँ मलाई हाँस उठ्छ कि लाज लाग्छ कि ओ my God कति सानो बच्चाहरूले प्रपोज गरेको भनेर चाहिँ होइन।
नमस्ते, म नायिका नम्रता सापकोटा। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल र यस्तै रमाइलो रमाइलो भिडियोहरूको लागि च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ। Thank you.
तर रमाइलो पनि लाग्छ कि स्टिल भनौँ न अब आफू त अलिकति बुढी नै भए जस्तो फिल हुन्छ होइन, तर यङ केटाहरूले चाहिँ प्रपोजहरू गर्दा ओ my God म त्यस्तै यङ छु जस्तो फिल हुन्छ।
यस्तो होला, तपाईँ चाहनुहुन्छ भुवन केसीहरूले तपाईँलाई त्यो भनिदियोस्, तर यहाँ अनमोल केसीहरूले त्यो भनिदिनु होइन त?
त्यस्तै त्यस्तै भयो। हजुर
त्यो जेनेरेसनले भनिदियोस् बिहे गर्छु भन्ने कुरा, किन उहाँहरूमा म्याच्योरनेस पनि हुन्छ, लोएर पाल्छ भन्ने हुन्छ नि त। अहिलेका बच्चाहरूले 25 वर्षका, 24 वर्ष, 21 वर्षका बच्चाहरूले भनेपछि त पत्याउने वातावरण पनि हुँदैन नि त। त्यो चाहिँ जिस्काएको जस्तो रूपमा तपाईँले लिइदिनु।
एकदमै जिस्काएकै जस्तो त हुन्छ नि होइन। अब यो बच्चाले चाहिँ के हो मेरो मजाक उडाइरहेको छ क्या भन्ने पनि हुन्छ कहिलेकाहीँ, तर यसो हेर्छु अलिकति धेरै नै चाहिँ म्यासेज आउनु थालेपछि अनि भयो अब चाहिँ यहाँ बोल्ने खालको वातावरण छैन भने आफै साइड लागिहाल्छु।
ऐना हेर्दाखेरि आफैलाई कतिको नक्कली अथवा चाहिँ कतिको चञ्चले अथवा चाहिँ के लाग्छ तपाईँलाई, कतिको राम्री?
राम्री त अब आफूले आफूलाई के राम्री भन्नु होइन, तर अलि चञ्चले स्वभाव अहिले पनि मलाई स्टिल मेरो मम्मीहरूले कस्तो बच्चा जस्तो स्वभाव छ तिमी, अहिले पनि बच्चा जस्तै बिहेभ गरेर हिँड्छ भन्नुहुन्छ होइन, तर म चञ्चली चाहिँ लास्ट चञ्चली छु जस्तो लाग्छ, त्यही नै हो।
चञ्चला बचपनदेखि नै थियो होइन त, भने नायिका बन्ने एउटा गुणहरू बच्चादेखि नै आएको थियो।
त्यो त म बच्चैदेखि थिएँ, अहिले पनि म मेरो बच्चा बेलाको फोटोजहरू हेर्छु होइन, यति लामो लामो गाजल लाउने, लिपस्टिक लाउने, मम्मीको टिकाहरू लाउने, अझै गुन्यु चोलीमा यस्तो गरेर फोटो खिच्ने। मेरो अहिले बच्चा बेलाको फोटोहरू हेऱ्यो भने चाहिँ मलाई नै हाँस उठ्छ होइन। काहीँ चाहिँ यति पेटहरू क्रप टी सर्ट भन्छ नि अहिले, पेट देखाएर यस्तो गरेर बस्ने, लाइक धेरै चिजहरू के मेरो त्यो बचपनदेखि नै फोटोहरू हेर्दाखेरि चाहिँ मलाई मेरो मम्मीको साथीहरूले पनि के गर्छ होला है यसले पछि गएर यस्तो नक्कली बनेर हिँड्नुपर्छ यो बच्चालाई भन्नुहुन्छ होइन। तर अहिले आएर त मेरो बच्चैदेखिकै सपना पनि हो, मलाई एउटा एक्ट्रेस बन्ने इच्छा थियो होइन, सायद त्यही चिज चाहिँ बच्चैदेखि देखिएको होला ममा जस्तो लाग्छ।
लक्ष्मीजीलाई देखिरहनु भएको छ, उहाँको बोल्ड अवतार देखिरहनु भएको छ, उहाँ जतिको नायिका अझै रेगुलर फिल्म इन्डस्ट्रीमा लाग्नुपर्छ भन्नुहुन्छ अथवा चाहिँ होइन अब फिल्म कमै गर्नुहोस् भन्नुहुन्छ होइन, त्यस हिसाबको कमेन्ट तपाईँले दिनु होला, किन उहाँलाई पनि हौसला हुन्छ। उहाँ फिल्म लाइनमा अझै मजाले जमिरहँदाखेरि तपाईँले तपाईँको आँखाले र तपाईँको मन मस्तिष्कले के भन्छ त्यो खालको कमेन्ट पनि दिनु होला। मलाई कस्तो एउटा चाहिँ रमाइलो पनि के लाग्यो भन्दाखेरि तपाईँको नाम लक्ष्मी होइन, लक्ष्मी भन्ने बित्तिकै अलिकति हिरोइन नाम जस्तो अलिकति लाग्दैन क्या, तैपनि चाहिँ अघिल्लो फेजमा धेरै नायक नायिकाहरूले नाम धेरै फेर्नु भएको छ। त्यो म 20-25वटा मैले डुप्लिकेट डोज मेरो युट्युब च्यानल हुँदाखेरि मैले प्रेजेन्ट पनि गरेको थिएँ होइन। अहिलेको पल्सादेखि पहिलाको जलसासम्मको मैले नामहरू रियल नेम प्रस्तुत गरेको थिएँ। कहिलेकाहीँ नाम फेरौँ, अलिकति हिरोइन बन्न यो नाम सुट भएन भन्ने खालको थिङ्किङ आएको थियो।
मलाई धेरैजनाले सजेस्ट चाहिँ गर्नुभएको थियो नाम चेन्ज गर्नु भनेर। अनि जुन टाइममा चाहिँ नाम चेन्ज गर्नलाई चाहिँ मेरो मनमा पहिलेदेखि नै मलाई चाहिँ मन थिएन। किन थिएन भन्दा अब मेरो मम्मी बुवाले चाहिँ मलाई एकदमै हुन्छ नि मायाले दिनुभएको एउटा नाम लक्ष्मी होइन, र सबैजनाले मलाई लक्ष्मी नै भनेर चिनिरहेको र म यही नाम चाहिँ इस्टाब्लिस गर्छु भन्नेतिर लागेँ। अनि मैले मोडलिङमा पनि लक्ष्मी बस्नेत धेरैजना साथीहरूले नाम चेन्ज गरेको भेटेँ, तर मैले चाहिँ चेन्ज गर्न चाहिनँ। नाममा के छ होइन, मैले त आफ्नो काम देखाउने हो। भोलि मैले मेरो काम देखाएर चाहिँ अगाडि आउन सकेँ भने लक्ष्मी बस्नेतलाई पनि त होइन, एउटा लक्ष्मी नाम त अब हाम्रो फ्यामिली अब बुवा मम्मीले त पहिलेदेखि नै हुन्छ नि एउटा भगवान्को नाम भनेर दिइरहनु भएको नाम चाहिँ म किन चेन्ज गर्ने भन्ने भएर पनि मैले चाहिँ लक्ष्मी बस्नेत नै इस्टाब्लिस गरेँ होइन। अस्ति बिचमा धेरै भयो मलाई यस्तै अब फिल्मकै उसमा चाहिँ मैले यसो देखाएको थिएँ मेरो चिना देखाउँदा चाहिँ मलाई उहाँले पनि सल्लाह दिनुभयो कि तपाईँको नरनको नाम, नरनकोबाट चिनाबाट हेर्दाखेरि चाहिँ लक्ष्मी नाम चाहिँ तिम्रो मुभीको लागि ग्ल्यामर इन्डस्ट्रीको लागि चाहिँ अलिक फाप्दैन, तिमीलाई नाम चेन्ज गर र तिम्रो नरनको नामबाट चाहिँ हाम्रो यसरी हेर्दा चाहिँ पाँचवटा अङ्क भन्नु कि छवटा अङ्क भन्नुभयो होइन, ऐश्वर्या भन्नुभयो होइन। अनि मैले फेरि पनि बाहिर बलिउड एक्ट्रेसको नाम राखे जस्तो हुन्छ नि, अनि यो बलिउड एक्ट्रेस होइन एउटा यो चिनाबाट देखाउँदा चाहिँ तिम्रो त्यही नाम जुरेको छ होइन, त्यो नाम तिमी चेन्ज गर अनि तिमीलाई चाहिँ यो मिडियामा तिमीलाई अब फिल्म इन्डस्ट्रीमा तिमीलाई फाप्छ भन्नुभयो। मैले भने होइन, मैले यति दुःख गरेर मैले लक्ष्मी बस्नेत भनेर एउटा नाम चिनाइसकेको छु, अब म नाम चेन्ज गर्दिनँ भनेपछि ठिक छ नगर, तर एउटा फेसबुकमा भए पनि तिमीले या फेसबुकमा या कुनै पनि तिम्रो आइडेन्टिटीहरूमा चाहिँ लक्ष्मी बस्नेत ब्राकेटमा ऐश्वर्या राख भनेर सल्लाह दिनुभएपछि हुन्छ, अब यो चिजले मलाई केही प्लस पोइन्ट हुन्छ नि ओके भनेर ब्राकेटमा चाहिँ मैले ऐश्वर्या राखेँ। त्यो चाहिँ मेरो चिनाबाट देखिएको भएर, नत्र चाहिँ मैले लक्ष्मी बस्नेत चाहिँ चेन्ज गर्न कहिले पनि चाहिनँ, इच्छा नै भएन।
नाममा केही कुरा होला तर काममा धेरै कुरा छ भन्ने विश्वास लक्ष्मी बस्नेतलाई छ।
एकदमै नामले भन्दा नि अब हाम्रो नाम त भनेको नाम चिनाउने भनेकै हाम्रो कामले हो नि त, त्यही भएर म चाहिँ काम देखाउनुमा चाहिँ विश्वास गर्छु। काम राम्रो भयो भने सबैले नाम त यत्तिकै नै पपुलर भइहाल्छ भनेर।
कोही डिरेक्टर हुनुहुन्छ जोसँग तपाईँ काम गर्न चाहनुहुन्छ?
मलाई धेरैजना डिरेक्टरहरूसँग काम गर्ने इच्छा छ। अब जस्तै होइन सबिर श्रेष्ठ हुनुहुन्छ, अनि हाम्रो श्याम भट्टराईजी हुनुहुन्छ होइन, त्यसै गरी अहिलेको सुदर्शन थापाहरूदेखि लिएर धेरैजना डिरेक्टरहरूको अब आफ्नो आफ्नै एउटा काम, उहाँहरू आफ्नो आफ्नै हिसाबले चाहिँ कुनै न कुनै उसमा हुनुहुन्छ अनि सबैजनासँग काम गर्ने इच्छा छ। अब अहिले मैले मन्दिरामा दिपेश सापकोटाजीसँग काम गरेँ, उहाँको काम गर्ने तरिका पनि अलिक डिफ्रेन्ट लाग्यो मलाई होइन। पहिलाको मुभी गरिसकेपछिको यो मेरो सेकेन्ड एक्सपिरियन्स थियो, तर अब उहाँसँग नै अर्को काम गर्ने इच्छा छ होइन, किनभने अलिक डिफ्रेन्ट कन्सेप्ट के यो गर्नुपर्छ त्यो गर्नुपर्छ। र उहाँको चाहिँ मलाई मनपर्ने चिज भनेको केही कुरा सोध्यो भने सर हामीले के गर्ने भने 5 मिनट भन्नुहुन्थ्यो कि, अनि म चाहिँ अहिले पनि उहाँलाई केही सोध्यो भने सर 5 मिनट भन्छु होइन, सर मलाई अर्को मुभीमा लिनुहुन्छ कि लिनुहुन्न भन्यो भने यस्तो हाँस्नुहुन्छ नि 5 मिनटमा एन्सर दिनु न भनेर अहिले पनि जिस्काउँछ होइन। सो धेरैजना डिरेक्टरहरूसँग काम गर्ने इच्छा छ। अब हेरौँ कतिको लकले साथ दिन्छ या उहाँहरूले मलाई अफर गर्नुहुन्छ कि हुन्न, त्यसमा पनि डिपेन्ड गर्छ।
लक्ष्मीजीलाई हेरिरहँदाखेरि हिरोइन आफ्नो ठाउँमा छ, अलिकति खल क्यारेक्टर भन्छ नि, खलनायिका, त्यो खालको रोलमा चाहिँ सुहाउँछ भनेर कतिले भनेको छ?
सबैजनाले त्यही भन्छ, अलिकति रोना धोना भन्दा तिमीलाई चाहिँ अलिकति डान्स अलिकति हुन्छ नि एटिट्युडवाला, अलिकति फाइट साइट यताउता भयो भने चाहिँ तिमीलाई अलिक सुट गर्छ कि तिम्रो फेसको स्ट्रक्चरहरू हेर्दा चाहिँ त्यस्तो देखिन्छ भन्नुहुन्छ होइन। मलाई पनि त्यस्तो क्यारेक्टरहरू गर्न मनपर्छ, अलिकति एक्सन मुभी होस् या अलिकति डान्सिङ हुन्छ नि। रोना धोना त बिचरा म हरेक म्युजिक भिडियोमा रोना धोना नै गरिरहेको छु होइन। अनि अलिकति डान्सिङमा पनि हुन्छ नि मलाइका अरोराहरू टाइपको हुन्छ नि, म किनभने एकदम ओपन ओपन ड्रेसअप गर्न मन पराउँछु होइन, अलिकति काली पनि छु, त्यो कारणले गर्दा चाहिँ अलिक मलाई डान्सिङ सङहरूमा पनि त्यही बोल्ड अवतारमा चाहिँ गर्ने इच्छाहरू हुन्छ। र मैले मन्दिरामा पनि त्यही कोसिस गरेको थिएँ होइन, अलिकति किनभने ड्रेसअप गर्न चाहिँ म लजाउँदिनँ, अनि आफूलाई पनि मेकअपमा पनि अलिकति ब्ल्याक मेकअप गरिदिनु भन्छु कि म आफै अलिकति डार्क डार्क नै सुहाउँछ जस्तो लाग्छ, किनभने मेरो लुक्सले पनि अलिकति एटिट्युडवाला नै सुहाउँछ भन्ने धेरैजनाले भन्नुभएको कारणले गर्दाखेरि चाहिँ मलाई पनि त्यस्तै मेरो सोख पनि त्यही नै छ, त्यस्तै खालको इच्छा छ रोना धोना भन्दा बढी
अब यस अन्तर्वार्ता तपाईँको लागि प्लस पोइन्ट बनोस् होइन, र चाहिँ धेरै कुरा आइसकेको छ, तपाईँ के चाहनुहुन्छ र के गर्न चाहनुहुन्छ भन्ने कुरा आइसकेको छ। म एउटा लास्ट एउटा क्वेसन सोध्छु। यो क्वेसन धेरै यस मिडियामा धेरै युट्युबमा सोधिएको प्रश्न हो, तैपनि म सोध्न चाहन्छु। लक्ष्मी बस्नेतलाई तिनवटा हिरोको अप्सन दिन्छु म, अनमोल केसी, पल शाह, प्रदीप खड्का। भाइ कसलाई बनाउनुहुन्छ, बोयफ्रेन्ड कसलाई बनाउनुहुन्छ, बिहे कोसँग गर्न चाहनुहुन्छ? तिनजना।
भन्नै पर्ने हो। भाइ कसरी भन्ने, बुढासँग चाहिँ फिल्म खेल्न मन लाग्ने, छोरालाई चाहिँ भाइ ठिकै छ अनमोल केसी होइन। यसो बोयफ्रेन्डको रूपमा चाहिँ पल्सा अनि प्रदीप खड्का ह्यान्डसम लाग्छ, किनभने मैले प्रेम गीत हेर्दाखेरि उसको जुन त्यो घोडामा जुन आउनुहुन्छ नि, अरे वाह भनेर म चाहिँ उहाँको त्यो आँखामा अब लेन्स लाउनु भएको थियो कि या उहाँको आँखै त्यस्तो मलाई थाहा छैन होइन, एकदमै युनिक के, यता यसो हेर्दा नि अरबिक टाइपको लुक्स होइन, वाउ भएको थिएँ कि म। हुन त अब बिचराहरू मभन्दा बच्चै हुनुहुन्छ होइन, त्यही पनि कहिलेकाहीँ चाहिँ हुन्छ नि। तपाईँले सोध्नुभयो क्वेसन, त्यही भएर मलाई एन्सर
होइन ठिक छ, तपाईँलाई धेरै बच्चाले चाहन्छन् भन्ने नै खोलिसक्नु भएको छ होइन? तपाईँले पनि कहिलेकाहीँ बच्चा चाहँदा हुन्छ नि त, भने बच्चा चाहँदा भन्नाले त्यो हिसाबले होइन, बच्चा हिरोलाई भन्न खोजेँ तपाईँभन्दा। ठिक छ, घोरिएर हेर्नुहोस् यी नायिकालाई जो प्रदीप खड्कासँग विवाह गर्न चाहन्छन्।
मलाई प्रदीप खड्काले गाडी त गर्नुहुन्न नि,
होइन, गाली गर्ने सम्भावना नि हुन्छ है।
डर लाग्छ कहिलेकाहीँ त, कहाँबाट को आयो यार मसँग बिहा गर्ने भनेर भन्यो भने त बर्बाद हुन्छु म, बिचरा म। फसाउनु भयो मलाई तपाईँले।
एकदमै धन्यवाद भन्न चाहन्छु टाइम दिनुभयो। र चाहिँ मन्दिरालाई लिएर अडियन्सलाई के भन्नु छ भने होइन, मिठो छोटो।
असार 23 गतेबाट चाहिँ हाम्रो मन्दिरा फिल्म आउँदैछ र सबैजनाले हलसम्म गएर हेरिदिनुहोस् र हाम्रो अब मैले गरेको क्यारेक्टरलाई पनि तपाईँहरूले मन पराइदिनुहुन्छ कि भन्ने आशा छ। तपाईँहरूले मन पराइदिनु भयो भने नै मलाई अगाडि बढ्न अझै सजिलो हुन्छ होइन। त्यो कारणले गर्दा चाहिँ मन्दिरा फिल्म असार 23 गतेबाट रिलिज छ, प्लिज हलसम्म गएर हेरिदिनुहोस् भनेर रिक्वेस्ट गर्न चाहन्छु।
मन्दिरा हेरिसकेपछि चाहिँ के आउँछ कमेन्ट उहाँलाई लिएर, उहाँको लक्ष्मी बस्नेत LAXMI BASNET Basnet भनेर फेसबुकमा छ, सर्च गरेर उहाँलाई निर्धक्कको साथ म्यासेज गर्न सक्नुहुन्छ। र चाहिँ तपाईँमध्ये कोही ट्यालेन्टेड प्रतिभाहरू हुनुहुन्छ भनेपछि हामी तपाईँलाई हाम्रो युट्युब च्यानलमा ल्याउन सक्छौँ, त्यसकारण कमेन्ट गर्नुहोला। एक्स्ट्रा एक्स्ट्रा ट्यालेन्ट भएका साथीहरूले कमेन्ट गर्नुहोला र यो कमेन्टको इनबक्समा डिस्क्रिप्सन लिङ्कमा मैले फेसबुक आइडीहरू छोडिरहेको हुन्छु, त्यहाँ पनि तपाईँले मेरो फेसबुकमा गएर म्यासेज गर्न सक्नुहुन्छ मलाई। र यति भन्दै लक्ष्मीजीलाई अझै लक्ष्मी प्राप्ति सँगै चाहिँ नाम प्राप्ति भइरहोस् भन्ने शुभकामना दिँदै हामी छुट्टिन्छौँ है त।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, किनभने मलाई यहाँसम्म तपाईँहरूको सामु आएर होइन मेरो फ्रेन्ड्सहरू या भनौँ न अब अपकमिङ फ्यान्सहरूको सम्म चाहिँ मेरो केही शब्दहरू राख्ने मौका दिनुभयो, त्यसको लागि शिशिरजीलाई पनि एकदम धन्यवाद दिन चाहन्छु र त्यसै गरी हाम्रो भाइ अनिस भाइलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँले Avinash, sorry, I'm so sorry, अविनाशलाई पनि म thank you भन्न चाहन्छु कि उहाँले मलाई कताबाट चाहिँ राम्रो देखिन्छ र खिचिरहनु भएको छ, so thank you so much. र शिशिरजी तपाईँलाई पनि thank you so much होइन, मलाई यो मौका दिनुभयो र फेरि फेरि पनि यो मौका दिनुहुन्छ भन्ने ठुलो आशा राखेको छु।
हजुर, thank you.
Thank you.
नमस्ते, म एक्ट्रेस सुर्जनी केसी। अहिले तपाईँहरू सबैजना हेर्दै हुनुहुन्छ नयाँ नयाँ न्युज नेपाल र यस्तै रमाइलो रमाइलो कुराकानी, यस्तै रमाइलो रमाइलो भिडियोहरू हेर्नुको लागि प्लिज सब्सक्राइब गर्नुहोस् अहिले नै।